आदरणीय दर्शकवृन्द, पुनः यस ज्योतिषी च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै आज हामीले कुण्डलीको बारेमा चर्चा गर्दैछौँ। जस्तो एउटा कुण्डलीमा विभिन्न ग्रहहरू बसेका हुन्छन्। जस्तो एउटा कुण्डली बन्नको लागि भनेको 12वटा राशिहरू, 12वटा भावहरू र 9वटा ग्रहहरूको प्रमुख भूमिका रहेको हुन्छ। 12वटा राशिहरू प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चौथो भाव, पाँचौँ भाव, षष्ठो भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एघारौँ भाव, बाह्रौँ भाव। यी 12 भावहरूको आफ्नै महत्त्व हुन्छ कुण्डलीमा। त्यस्तै गरेर ग्रहहरू 9वटा ग्रहहरू छन्। ती 9वटा ग्रहहरू पनि भाव भनेको सधैँ स्थिर रहेको हुन्छ, यो भनेको परिवर्तन हुँदैन। जस्तो प्रथम भाव सधैँ प्रथमै रहेको हुन्छ, दोस्रो भाव सधैँ दोस्रो भाव नै रहेको हुन्छ भने राशिहरू चाहिँ यी भावहरूमध्ये जहीँ पनि बस्न सक्छन्। राशिहरूलाई कुण्डलीमा 1, 2, 3 भनेर देखाएको हुन्छ। जस्तो 1 भनेको मेष राशि, 2 भनेको वृष राशि, 3 भनेको मिथुन राशि, त्यसरी नै देखाइएको हुन्छ भनेदेखि र ग्रहहरू यी 9वटा ग्रहहरू चाहिँ जुनसुकै ठाउँमा जसरी पनि कुण्डलीमा बसेको हुन्छन् त्यही अनुसारले फल दिने हुन्छ। प्रत्येक भावका कारक ग्रह मानिन्छन्। प्रत्येक भावका कारक ग्रहहरू छन्। कुन ग्रह बलियो हुँदाखेरि कुन भाव बलियो हुन्छ अथवा त्यसले हामीलाई के फल प्रदान गर्छ, आज हामी यस विषयमा चर्चा गर्दैछौँ। जस्तो यी ग्रहहरूको पनि आफ्नै आफ्नै प्रकृति प्रकार, यो विषयमा त मैले अगाडि पनि भनिसकेको छु ग्रहहरूको प्रकृति यस्तो हुन्छ भनेर। र आफ्नै भावहरू बलियो हुँदाखेरि भनेको त्यो ग्रह बलियो हुँदाखेरि त्यो भाव बलियो हुन्छ। जस्तो प्रथम भावको कुरा गरौँ, हो प्रथम भाव भनेको हाम्रो आफ्नो शरीरको भाग हो। त्यसले हाम्रो व्यक्तित्वलाई झल्काउँछ, हाम्रो रूप, रङ, हाम्रो शरीरको आकृति, प्रकृति, स्वभाव, हाम्रो मस्तिष्क र घरमा भएका हजुरबा हजुरआमा अथवा शिर सम्बन्धी हाम्रो साहस, हाम्रो आयु, व्यक्तित्व कस्तो छ भन्ने बारेमा र प्रारम्भिक जीवन हाम्रो कस्तो छ भन्ने बारेमा प्रथम भावले दर्शाइरहेको हुन्छ। त्यसै गरेर अब प्रथम भावलाई कारक ग्रह कुन हो त भन्दा सूर्य मानिन्छ। सूर्य प्रथम घरको कारक ग्रह भएकोले यदि सूर्य बलवान छ भनेदेखि हाम्रो यी कुराहरू चाहिँ भनेको यी विषयहरूमा हाम्रो राम्रो मानिन्छ। त्यसै गरेर अब हाम्रो जस्तो जाउँ द्वितीय भाव। द्वितीय भाव भनेको कुण्डलीमा एउटा वाणीको भाव मानिन्छ। त्यसले हाम्रो धन, हाम्रो सञ्चय, हाम्रो पैतृक सम्पत्ति, हाम्रा कुटुम्ब, नाता गोता, परिवार, आफन्त र दायाँ आँखा चेहरा हाम्रो कस्तो छ, फेसको आकृति कस्तो छ, जिब्रो, हाम्रो बाणी कस्तो छ, यी कुराहरूलाई चाहिँ देखाइरहेको हुन्छ। र दोस्रो भावको कारक ग्रह भनेको बृहस्पति गुरुलाई मानिन्छ भनेदेखि र त्यस्तै गरेर काहीँ काहीँ हाम्रो बुद्धलाई पनि मानिएको छ। सम्पत्ति, व्यापार, धन आदि नै दर्शाउने हुँदाखेरि बुद्ध ग्रहलाई पनि यो भावको कारक ग्रह मानिन्छ। अब त्यस्तै गरेर हामी जाउँ तेस्रो भाव। तेस्रो भाव भनेको हाम्रो साहसको भाव हो। हाम्रो भाइ बहिनी, नोकर चाकर, हाम्रो आफ्नो साहस, घुम्न जाने कुराहरू, प्रवास, बाहिर बस्ने कुराहरू, कष्ट दुःख कष्टको कुराहरू। त्यस्तै हाम्रो शरीरको कुरा गर्दाखेरि हाम्रो शरीरको कान, हात, नाक, औषधि सम्बन्धी कुराहरू र नाता सम्बन्धमा भनेको हाम्रो काकासँगको सम्बन्ध कस्तो छ भन्ने बारेमा तेस्रो भावबाट हामीले वर्णन गर्न सक्छौँ। तेस्रो भावको कारक ग्रह भनेको मङ्गल र बुधलाई नै मानिन्छ। मङ्गल ग्रहलाई तेस्रो भावको मेन प्रमुख कारक ग्रह मानिन्छ भनेदेखि बुधलाई पनि मानिन्छ कहीँ कहीँ। र राहु भनेको तेस्रो भावमा यदि रह्यो भनेदेखि राहुलाई उच्चको मानिन्छ र शक्तिवान मानिन्छ। अब चर्चा गरौँ हामी चौथो भावमा। चौथो भावको कारक ग्रह भनेको चन्द्रमा मानिन्छ। त्यस्तै यो ठाउँ भनेको सुख सुविधाको भएकोले शुक्रलाई पनि मान्ने गरिएको छ र बुधलाई पनि कतै कतै कारक ग्रह भनेर भनिएको छ। अब हेरौँ, चौथो भाग भनेको हाम्रो छातीको माथिल्लो भाग, शरीरको कुरा गर्दाखेरि छातीको माथिल्लो भागलाई जनाउँछ र यो सुखको भाव हो। हामीले जति पनि सुख भोग चलन गर्छौँ चौथो भावबाट दिने कुरा हुन्छ र भूमि, हाम्रो भवन जोड्ने कुरा, भूमिको कुराहरू, त्यसबाट पाउने सुखको कुराहरू, पैतृक सम्पत्तिका कुराहरू भए, हाम्रो बाग बगैँचा हैन, कृषि कर्म, हामीले गरेका कृषि कर्महरू, हामीले चढ्ने वाहन, गाडी घोडा, भूमिगत धन, हृदय, हाम्रो छातीको कुराहरू भए र आमा सम्बन्धीका कुरा, माता सम्बन्धीका सुखका कुरा, मातासँगको सम्बन्धको कुरा, हाम्रो ससुराको कुरा आयो। त्यस्तै पानीमा जल सम्बन्धीको क्षेत्र भएकोले, भाव भएकोले पानीमा डुब्ने कुराहरू, यात्रा सम्बन्धीका कुराहरू र हाम्रो त्यस्तै गरेर मानसिक कुराहरू, सुखका कुराहरू वा पशुपालन क्षेत्र भनेको चौथो भावबाट हामीले हेर्ने गर्छौँ। यदि हाम्रो कुण्डलीमा चन्द्रमा र शुक्र अथवा बुध, प्रमुख रूपमा भनेको चन्द्रमा यदि राम्रो अवस्थामा रहेछ भने यी कुराहरूको सुख सुविधा हामीले पाउने गर्दछौँ। त्यस्तै गरेर अब हामी जाउँ पाँचौँ भाव। पाँचौँ भावको कारक ग्रह भनेको बृहस्पतिलाई मानिएको हुन्छ। बृहस्पति राम्रो हुँदाखेरि भनेको हाम्रो बृहस्पतिले भनेको सन्तान पक्ष हो। पाँचौँ भाव भनेको सन्तान भाव। जस्तो हाम्रो छाती भाग, शरीरको भन्दाखेरि छातीभन्दा मुनिको भागलाई यसले जनाउँछ। हाम्रो विद्या, बुद्धि, लोटरी, चिट्ठा पर्ने कुराहरू, सट्टाका कुराहरू भए, आकस्मिक धनलाभका कुरा भए, त्यस्तै गरेर हानिका कुराहरू भए, वैदेशिक भाषाहरू, विभिन्न भाषाहरू, ज्ञानसिपका कुराहरू, मेसिनरी औजारको कुराहरू भए, केमिकल औषधिका कुराहरू, हाम्रो प्रबन्ध रचना अथवा सन्तान तथा यसको आचरण, रूप रङको विचार, धातु क्षय, पेट ढाडको समस्या, दुःख, पेट सम्बन्धी रोगका कुराहरू, जस्तो महिलामा भनेको मासिक धर्मको कुरा यसबाट हेर्ने गरिन्छ। प्रेम सम्बन्ध हाम्रो कस्तो हुन्छ भन्ने कुराहरू हामीले पञ्चम भावबाट हेर्ने गर्दछौँ। शास्त्रको ज्ञान, हाम्रो दाँतको समस्या छ, पञ्चम भावमा यी क्षेत्रहरूले ओगटेको हुन्छ र यी क्षेत्रको कारक ग्रह भनेको बृहस्पति अथवा गुरुलाई नै मान्ने गरिन्छ। र यदि पञ्चम भावको कारक ग्रह पञ्चम भावमै भएदेखि त्यसलाई चाहिँ राम्रो मानिँदैन, यसलाई चाहिँ अशुभ मानिन्छ। जस्तो बृहस्पति यदि पञ्चम भावमै बसेको छ भने त्यो फल हामीले पाउँदैनौँ भनिएको छ र अरू ग्रहहरू पनि त्यसमा मिश्रित छन् भनेदेखि मात्र त्यसलाई बल पुग्छ, नभए बृहस्पति एक्लै त्यो भावमा छ भने त्यो भावलाई नष्ट गर्छ भनिएको छ। अब हामी चर्चा गरौँ छैठौँ भावको। छैठौँ भावको कारक ग्रह भनेको मङ्गल र शनिलाई मानिन्छ। छैठौँ भावले भनेको हाम्रो शरीरको पेटको भन्दा माथिल्लो भागलाई जनाउँछ। यो रोग, ऋण र शत्रुको भाव भनेर जानिन्छ। हामीलाई कस्तो खालको रोग लाग्छ, हामीलाई ऋणसँग हामीले जुझ्न सक्छौँ सक्दैनौँ, हामीलाई ऋण हुन्छ हुँदैन जीवनमा, र हाम्रा शत्रु कस्ता हुन्छन्, हामीले शत्रुसँग हार्नुपर्छ या हामीले शत्रुसँग विजय प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू छैठौँ भावबाट हेर्न सकिन्छ। यो एउटा ऋण रोग सम्बन्धीको विचार गर्ने भाव मानिन्छ। हामीले अब गुप्त शत्रुबाट हानि हुन्छ कि नोक्सान हुन्छ, गुप्त शत्रुहरू। अब नाता सम्बन्धको कुरा गर्दाखेरि भनेको हाम्रो काकी मामाबाट हाम्रो कस्तो सम्बन्ध हुन्छ, उहाँहरूसँग लाभ हुन्छ कि हानि हुन्छ कि उहाँहरूसँगको सम्बन्ध, पेटको माथिल्लो भाग हाम्रो कस्तो रहन्छ, यसमा कस्तो खालको रोगहरू रहन्छन् भन्ने कुराहरू हामीले यसबाट हेर्न सक्छौँ। त्यसै गरेर हाम्रो मामला सम्बन्धीको विचार गर्न सकिन्छ। मामलाको सम्बन्ध हाम्रो कस्तो रहन्छ, मुद्दाहरू, झैँ झगडाका कुराहरू भए, चोरीको सामानहरू, हाम्रा सामान चोरी हुन सक्ने अवस्थाहरू, ग्यास्ट्रिक अथवा नाभिको भागहरू, मृत्यु, दुर्घटना, चोट कस्तो खालको लाग्न सक्छ, हुन सक्छ, हुन सक्दैन, हामी त्यसबाट बच्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले यो छैठौँ भावबाट गर्नु छ। छैठौँ भावको कारक ग्रह मङ्गल र शनि, यी दुईको अवस्था हेरेर हामीले यो भावको यी सम्बन्धी विचार गर्न भनेको हामीले सक्दछौँ।
त्यस्तै गरेर अब हामी जाउँ सप्तम भाव। सप्तम भाव भनेको पत्नीको भाव अथवा पतिको भाव भनेर मानिन्छ। हाम्रो जोडी अथवा पार्टनरसँगको सम्बन्ध, हाम्रो पार्टनरसिपको कुराहरू यो सातौँ भागले हामीलाई देखाइरहेको हुन्छ। अब सातौँ भावको कारक ग्रह भनेको शुक्र ग्रहलाई मानिन्छ र शुक्र ग्रहको अवस्था हेरेर हामीले यी कुराहरूको विचार विमर्श हामीले गर्नुपर्ने हुन्छ। सातौँ भावमा शुक्र ग्रह कारक ग्रह एक्लै भएमा त्यो भावलाई निष्फल भनेर भनिएको छ, निष्फल हुन्छ, त्यसले त्यति हामीलाई शक्ति प्रदान गर्न सक्दैन। अब यो सातौँ भावबाट भनेको हाम्रो विवाहको दिशा, प्रकृति, हाम्रो विवाहको समय, स्वभाव, पति पत्नीको स्वभाव, पेट सम्बन्धीको रोगहरू, हजुरआमा, साझेदारी व्यापार व्यवसायमा अथवा डेली अर्निङ्स, हाम्रो दैनिकी आय आम्दानीको कुराहरू, विदेशी वैदेशिक हाम्रो यात्राको कुराहरू, त्यस्तै गरेर अब पति पत्नीसँगको सम्बन्ध, पति पत्नीको रूप रङ विकार आदि इत्यादि कुराहरू हामीले यस सप्तम भावबाट विचार विमर्श गर्न सक्दछौँ। त्यस्तै गरेर अब हामी आठौँ भावमा जाउँ। कुण्डलीको यो आठौँ भाव भनेको एउटा मृत्युकारक अथवा आयुको भाव भनेर जानिन्छ। यो पापी भाव कुण्डलीको पापी भागमा पर्दछ। पापी घरमा पापी ग्रह नै बसे राम्रो फल पाइन्छ, राम्रो फल दिन्छ भन्ने बुझिएको छ। यसले चाहिँ हाम्रो आयुका कुराहरू, मृत्युका कुराहरू, मान अपमानका कुराहरू, रोगबीज अथवा विभिन्न विषालु जन्तुहरूकोबाट कस्तो डर हुन्छ, चोरी, ऋण, कर्जा र हाम्रो शरीरको कुरा गर्दाखेरि पैतालाको भाग, पैतालामा हाम्रो कस्तो कष्ट हुन्छ, दुर्घटनाहरू, विभिन्न दुर्घटना हुने सम्बन्धहरू, झगडाका कुराहरू, ससुरालीको स्थिति र मृत्युपछिको अवस्था, पाप कर्म, पुण्य कर्म, धर्म, दुर्व्यसन, कुलत, पाइल्स रोगको सम्बन्धमा पाइल्स अथवा शौच सम्बन्धीका कुराहरू यो भावले ओगटेको हुन्छ। यो यसको कारक ग्रह भनेको शनि ग्रह मानिन्छ। यदि शनि ग्रहको अवस्था राम्रो भएमा हामीले यी भावहरूमा यी फलहरूको हामीले वर्णन गर्न सक्दछौँ। त्यसै गरी अब हामी कुण्डलीको नवौँ भावमा जाउँ। कुण्डलीको नवौँ भावको कारक ग्रह भनेको सूर्य र बृहस्पतिलाई मानिन्छ र केतु पनि त्यहाँ उच्च हुनाले केतुलाई पनि लिएको पाइन्छ। नवौँ भाव भनेको भाग्य भाव, यो एउटा आध्यात्मिक भाव हो। नाता सम्बन्धको कुरा गर्दाखेरि यसले साली, बहिनी ज्वाइँ, नाति नातिना, भाउजू, देवर आदिसँगको सम्बन्ध, पिता आदिसँगको सम्बन्धलाई देखाउँछ भनेदेखि यो भनेको भाग्य वृद्धिको भाव हो। यसले भाग्यमा कस्तो प्रभाव पर्छ, भाग्य कस्तो रहन्छ, उन्नति अवनति, धर्म, वैराग्यता, विभिन्न धर्मशालाहरू, देवालयहरूको निर्माण, यो भावलाई भनेको राम्रो भएर यीसँगको सम्बन्ध हाम्रो राम्रो हुन जान्छ। दानको कामहरू, पुण्यका कामहरू, विभिन्न सुख दुःख आदि इत्यादि यो नौ भावबाट हेरिन्छ। त्यसै गरेर अब हामी दशम भावको कुरा गर्दैछौँ। दशम भाव भनेको कर्म भाव हो। कर्म भाव हो। यसमा नोकरी, व्यवसाय, नेतृत्व क्षमता कस्तो रहन्छ, सरकारी कामकाजमा कस्तो रहन्छ, सरकारी शिक्षा, उच्च शिक्षाको कुराहरू, व्यावसायिक शिक्षा, व्यवसायको वैधता आदि इत्यादि हेरिन्छ भनेदेखि सामाजिक मान प्रतिष्ठा कस्तो रहन्छ, समाजमा राजकीयबाट लाभ हानिको कुराहरू, पिताको स्वभाव कस्तो रहन्छ आदि इत्यादि कुराहरू यसबाट हेरिन्छ। नाता सम्बन्धको कुरा गर्दा सासू यसमा हेरिन्छ भनेदेखि वैदेशिक यात्रा पनि यो भावबाट हेर्ने गरिन्छ र आकाश मार्ग यात्रा, आकाश मार्गको यात्रा कस्तो रहन्छ, शरीरको छातीको माथिको भागलाई यो भावबाट हेरिन्छ। यो दशम भावको कारक ग्रह भनेको बुध, सूर्य र बृहस्पतिलाई लिइन्छ। यी तीन ग्रह राम्रो भएको अवस्थामा यी कुराहरू, नोकरीको कुरा, व्यवसायको कुरा, पितासँगको सम्बन्धको कुरा, राजकीय कामकाजका कुराहरूसँगको लाभ हानि, पिताको स्वभाव आदि इत्यादि कुराहरू राम्रो हुन्छ भनेर वर्णन गर्न सकिन्छ। र शनिलाई पनि यो भावको कारक ग्रहको रूपमा मानेको पाइन्छ। त्यसै गरेर अब हामी अर्को भावमा जाउँ, एकादश भाव, एघारौँ भाव, यो आयको भाव हो। यसको कारक ग्रह भनेको बृहस्पतिलाई लिन सकिन्छ। बृहस्पति ग्रहले यदि कुण्डलीमा बृहस्पति ग्रहको अवस्था राम्रो भएको अवस्थामा आयको भाव राम्रो हुन्छ। भतिजा, छोरी ज्वाइँ, बुहारी अथवा सुख दुःखको कुरा, घाँटी, शरीरको कुरा गर्दा घाँटीको, नाक कान आदिहरू हेरिन्छ भनेदेखि कमाइको कुरा, आय कसरी गर्ने, कस्तो हुन्छ, कहाँबाट हुन्छ भन्ने कुरा यो भावबाट हामीले हेर्न सक्छौँ। त्यसै गरी अब अन्तिम भाव भनेको बाह्रौँ भाव हो। बाह्रौँ भाव भनेको व्ययको भाव हो। यसको कारक ग्रहको रूपमा शनिलाई मानिन्छ। यदि शनिको अवस्था हेरेर हामीले बाह्रौँ भावमा को बारेमा वर्णन गर्दाखेरि खर्च कस्तो हुन्छ, हानि इत्यादि कस्तो हुन्छ, दण्ड जरिवाना के के तिर्नुपर्छ, जेल यात्राको कुराहरू, मामासँगको सम्बन्ध, तीर्थयात्रा कस्तो रहन्छ, ऋणको स्थिति, बायाँ आँखा हाम्रो शरीरको कुरा गर्दा र काका र माइजूसँगको सम्बन्ध, मान सम्मान अथवा जेल, किडनेपिङ, बन्धनको अवस्था, मुक्तिको अवस्था, विदेश गमनको अवस्था, मान सम्मान, मृत्युको स्थिति अथवा मृत्युपछिका कुराहरू यसबाट हेर्न सकिन्छ भनेदेखि यसरी हामीले कुण्डलीको बारेमा वर्णन गर्छौँ। यस्तै ज्ञानवर्धक, रोचक र उपलब्धिमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला। हस्त हजुरहरूको दिन शुभ र मङ्गल बितोस् भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। प्रणाम।